अपाङ्गता असक्षमता वा कमजोरी होइन, यो अवरोधजन्य अवस्था हो जसलाई परिवर्तन गर्न सकिन्छ। अपाङ्गता भएकै आधारमा कसैलाई मानव अधिकार, सेवा सुविधा र अवसरहरूमा विभेद गर्न पाइँदैन। उनीहरूले समाज र राज्यलाई योगदान गर्न सक्दछन्।
अपाङ्गता अधिकार प्रवर्धनका लागि हाम्रो आवाज, हाम्रो अभियान।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो आवाज हाम्रो अभियानमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुशीला। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सहकार्यमा निर्माण गरिएको यस कार्यक्रममा हामीले अपाङ्गताका विविध विषयमा चर्चा गर्दै आइरहेका छौँ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गताका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूलाई अनुदान दिँदै आइरहेको छ। यस्ता अनुदान प्राप्त संस्थाहरूले के कसरी काम गरिरहेका छन् त, आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। विकट भौगोलिक अवस्था र जनचेतनाको अभावका कारण अपाङ्गता विकासको पुच्छारमा रहेको छ। यहाँ अपाङ्गताभित्र पनि महिलाहरूको अवस्था झनै जोखिमपूर्ण एवं दयनीय रहेको छ। समाजमा पछाडि परेको वर्ग अपाङ्गता र अपाङ्गताभित्र पनि जोखिमपूर्ण जीवन बिताइरहेका महिलाहरूको आर्थिक एवं सामाजिक रूपमा सशक्तिकरण र समाजमा पुनर्स्थापनाको लागि स्थापना भएको एक जिम्मेवार संस्था हो इप्सा नेपाल।
हाम्रो देशको ग्रामीण भेगमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई, अपाङ्गता भएको महिलाहरूलाई घर परिवारबाट गरिने एक किसिमको विभेद, अपाङ्गता हुने बित्तिकै एउटा बोझको रूपमा लिने, परिवार समुदायबाट चाहिँ एउटा निष्कासन गरिने अनि यस्तो परम्परा थियो। अनि उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि, उहाँहरूलाई स्वरोजगार बनाउनको लागि, उहाँहरूको जीविकोपार्जनमा सुधार ल्याउनको लागि यस किसिमको सिपमूलक कामहरू उहाँहरूलाई चाहिँ दिएर उहाँहरूको आर्थिक र सामाजिक जीवनस्तर उकास्नको लागि चाहिँ हामीले यस संस्थाको स्थापना गरेको थियौँ।
2067 सालमा स्थापना भएको यस संस्थाको मुख्य उद्देश्य भनेको गरिबी तथा अपाङ्गताका कारण घरभित्रै लुकेर बस्न तथा विभिन्न हिंसा खेप्न बाध्य अपाङ्गता भएका महिलाहरू तथा एकल महिलाहरूलाई विभिन्न सिप सिकाई आत्मनिर्भर गराउने हो।
यस संस्थाको उद्देश्य भनेको चाहिँ अपाङ्गता भएर कोही पनि विचलनमा चाहिँ पर्न नपरोस्, अपाङ्गता भए पनि एउटा आत्मनिर्भर र स्वावलम्बन भएर चाहिँ समाजमा चाहिँ जीवनयापन गर्न सकौँ भन्ने चाहिँ हाम्रो संस्थाको उद्देश्य हो।
स्थापनाको आरम्भदेखि नै यस संस्थाबाट अपाङ्गता भएका तथा एकल महिलाहरूले विभिन्न सिप सिक्दै आएका छन् र आत्मनिर्भर बन्दै गएका छन्। परिवर्तित समयलाई मध्यनजर गर्दै संस्थाले अपाङ्गता भएका महिलाहरू तथा एकल महिलाहरूलाई नयाँ नयाँ सिपहरू सिकाउँदै आएको छ। यस संस्थामा विशेष गरी अशिक्षित तथा गरिबीका कारण पछाडि परेका महिलाहरूलाई विभिन्न प्रकारका हस्तकलाका सामग्री बनाउने, सिलाइ तथा बुनाई सम्बन्धी तालिम दिइन्छ। आवासीय रूपमै संस्थामा बसेर तालिम एवं रोजगारी पाइरहेका अपाङ्गता भएका महिलाहरूले सिपसँगै शिक्षा एवं स्वास्थ्य सेवा समेत पाइरहेका छन्। स्थापना कालदेखि हालसम्म करिब 1200 जना अपाङ्गता भएका तथा एकल महिलाहरूले यस संस्थाबाट सिप सिकिसकेका छन्। तालिम पश्चात कैयौं महिलाहरू विभिन्न संस्थाहरूमा रोजगारी गरिरहेका छन् भने कतिपयले आफ्नै उद्यम समेत विकास गरेका छन् र सयौं अपाङ्गता भएका महिलाहरू संस्थामै रोजगारी पाइरहेका छन्।
विशेष खाले अपाङ्गता, घरबाट, घर परिवारबाट निष्कासित हुनुभएको, हिंसाको कारणले बहिष्करणमा पर्नुभएको त्यस्तो महिलाहरूले चाहिँ यहाँ आएर काम सिकेपछि उहाँहरूको सिपमा विकास भएपछि चाहिँ धेरैभन्दा धेरै महिलाहरू चाहिँ आफ्नो समुदायमा गएर काम सुरुवात गर्नुभएको छ। कति महिलाहरू हामीसँगै आबद्ध भएर काम गरिरहनु भएको छ, कतिले व्यवसाय सुरु गर्नुभएको छ। यसरी उहाँहरूको चाहिँ जीवनमा आर्थिक सामाजिक विकास आएर चाहिँ उहाँहरूको जीवनमा धेरै परिवर्तन आएको छ।
हिजोका दिनमा परिवारको बोझको रूपमा रहेका अपाङ्गता भएका महिलाहरू आज गौरवका साथ आत्मसम्मानपूर्वक आफ्नै पौरखमा बाँचिरहेका छन्।
यहाँनिर म सिलाइ बुनाइ पनि सिकेछु।
अनि फेल्ड पनि सकेको छु। यहाँबाट अब गए पनि अरू चाहिँ गरेर खान सक्छु।
विशेष गरेर म चाहिँ निटिङको कामहरू गर्छु। अनि यहाँ अफिसबाट मलाई मार्केटिङको ट्रेनिङमा पठाउनु भएको छ, मार्केटिङको काम पनि गर्छु मैले। स्टलहरू राखेको बेलामा स्टलहरूमा बसेर व्यापार गर्ने काम गर्छु। अनि अफिसमा अलिअलि हेल्प गर्छु साथीहरूलाई।
सामान्य खर्च चलाउनलाई पनि अरूको मुख ताक्नुपर्ने अपाङ्गता भएका महिलाहरू आज आफूले चाहेका वस्तु लिन आफै सक्षम भएका छन् र अन्य परिवारका सदस्यहरूको समेत रोजीरोटी चलाइरहेका छन्। हातमा सिप भएपछि आत्मनिर्भर भएर बाँच्न सक्छु भन्ने भावनाको विकास भएको छ।
धेरै कुराहरू सिक्यौँ, 10 महिना भयो। अनि मेरो छोरालाई पनि यही संस्थाको मिसले नै अर्को संस्थामा पढाउन हालिदिनु भएको छ। छोरा पनि पढिराखेको छ, म पनि यहाँ काम गरिराखेको छु। अब त म कुनै ठाउँमा गएर पनि गरेर खान सक्छु।
मैले यहाँ आएर जति पनि काम सिकेको छु, अब म यहाँबाट केही गरी गइहालेँ भने त्यही सिपले नै म केही गरेर खान सक्ने, आत्मनिर्भर भएर आफूले आफ्नो जीवन चाहिँ आफै चलाउन सक्ने भइसकेको छु। संस्थाप्रति त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
7 वर्ष पहिले सानो टुक्रा जग्गा भाडामा लिएर जस्ताको टहरामा साबुन मैनबत्ती बनाउनबाट सुरुवात भएको संस्था आज देश विदेशमा हातले बनाएका हस्तकलाका सामग्रीका लागि प्रसिद्धि कमाउन सफल भएको छ। विश्वका धेरै देशका मानिसहरू यस संस्थासँग जोडिएका छन् र अपाङ्गता भएका महिलाहरूले हातले बनाएका सामग्रीहरू लिन लालायित हुन्छन्। संस्थालाई महिलाहरूको सिप विकासका लागि विगत 3 वर्षदेखि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अनुदान पनि दिँदै आएको छ, जसबाट धेरै अपाङ्गता भएका महिलाहरू स्वरोजगार हुन सफल भएका छन्।
महिला तथा बालबालिका मन्त्रालयसँग सहकार्य गरेको अहिले तेस्रो वर्ष भयो। गत आर्थिक वर्षमा पनि हामीले महिला बालबालिकाबाट चाहिँ अनुदान प्राप्त गरेको थियौँ। अनि त्योबाट चाहिँ धेरैभन्दा धेरै महिलाहरूलाई चाहिँ यो सिपमूलक तालिमको लागि चाहिँ उहाँहरूलाई तालिमको अवसर सिर्जना गऱ्यौँ। तालिमबाट चाहिँ धेरै महिलाहरूले चाहिँ उहाँहरूको सिप विकासमा निखारपन आयो। अनि कति बहिनीहरूले चाहिँ यहाँ काम गर्नुभएको छ, कति बहिनीहरू अहिले बाहिर पनि गएर काम गरिरहनु भएको अवस्था छ। अनि यो आर्थिक वर्षको लागि पनि हामीले महिला बालबालिका कार्यालयबाट चाहिँ अनुदान प्राप्त गरेको छौँ।
संस्थाले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय एवं विभिन्न सहयोगी व्यक्ति तथा संस्थाहरूको सहयोगमा आफ्नै भवन समेत निर्माण गर्दैछ।
गएको वर्षमा भूकम्पबाट प्रभावित भएर हाम्रो ठाउँहरू भत्किएको हुनाले हाम्रो ठाउँहरू चाहिँ यहाँ बस्नको लागि त्यति राम्रो सुविधाजनक नभएको हुनाले यही अर्थक्वेक भूकम्पपछि नै हामीले यो इप्साको लागि जग्गा पनि हामीले खरिद गर्न सफल भएको थियौँ। अनि जग्गा खरिद गरिसकेपछि चाहिँ भवनहरू बनाउनको लागि, बाटोहरू बनाउनको लागि भनेर हामीले मन्त्रालयबाट अनुदान प्राप्त गरेको छौँ। अनि त्यहाँ बनाइराखेको पनि छौँ।
भवन निर्माण पश्चात अझै धेरै संख्यामा अपाङ्गता भएका महिलाहरूलाई आवासीय रूपमै तालिम तथा रोजगारी दिने योजना संस्थाले बनाएको छ।
यसलाई चाहिँ हामीले पुरा रूपमा चाहिँ भवनहरू बनाएर सक्यौँ भने, बनाउन सक्यौँ भने, बनाइसकेपछि चाहिँ हामीले यसलाई तालिम केन्द्रको रूपमा स्थापित गर्ने हाम्रो उद्देश्य छ। जब हामीले यहाँ तालिम केन्द्र आवासीय रूपमा अनि सञ्चालन गर्छौँ, अनि यहाँ मात्रै नभएर बाहिर जिल्लाहरूमा, हरेक जिल्लाहरूमा गएर चाहिँ हामीले तालिम सञ्चालन अनि उत्पादन र रोजगारी कार्यलाई निरन्तरता दिने, अनि त्यहाँबाट जति पनि बनेको सामानहरूलाई चाहिँ यहाँ ल्याएर जस्तो सङ्कलन गरेर प्रदर्शनी एउटा हल जस्तो बनाएर हामीले बेचबिखन गर्ने हाम्रो उद्देश्य छ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित यस्ता संस्थाहरूलाई उनीहरूको सशक्तिकरण तथा विकासका लागि अनुदानका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्था र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ र त्यो अनुदानबाट ती सङ्घ संस्थाहरूले अपाङ्गताको विभिन्न क्षेत्रमा कार्यक्रमहरू गर्दै आएका छन्। जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री उपलब्ध गराउने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारहरूको चाहिँ पैरवी गर्ने र अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न किसिमको पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्ने एवं विभिन्न सिपमूलक, स्वरोजगारमूलक, रोजगारमूलक तालिमहरू सञ्चालन गर्ने कामहरू गर्दै आउनुभएको छ। र मन्त्रालयसँग साझेदारी गर्ने यस्ता संस्थाहरूको कार्यक्रमबाट अपाङ्गता भएका व्यक्तिहरूलाई यी क्षेत्रमा स्वरोजगारको क्षेत्रमा, सिप विकासको क्षेत्रमा र पुनर्स्थापनाको क्षेत्रमा र सबैभन्दा महत्त्वपूर्ण सहायक सामग्रीको क्षेत्रमा चाहिँ सहयोग पुग्दै आएको छ। र यस्ता खालका संस्थाहरूका क्रियाकलापहरूबाट अपाङ्गता भएका व्यक्तिको अधिकार प्रवर्धन गर्नको निम्ति जुन संस्थाहरूले चाहिँ पैरवीका कामहरू, वकालतका कामहरू गर्दै आएका छन्, यसबाट महत्त्वपूर्ण योगदान पुग्दै आएको छ।
मन्त्रालयले यसरी अनुदान दिएका संस्थाहरूको कार्य प्रगति मूल्याङ्कन पनि गर्दै आइरहेको छ।
जुन संस्थाहरूलाई मन्त्रालयले अनुदान उपलब्ध गराएर साझेदारीमा कार्यक्रम सञ्चालन गर्छ, यस्ता संस्थाहरूको मन्त्रालयले बेला बेलामा मन्त्रालय अन्तर्गतका निकायहरू जस्तै विभाग, महिला तथा बालबालिका कार्यालयबाट विभिन्न समयमा अनुगमन हुने गर्दछ र त्यो अनुगमनको क्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई विभिन्न फिडब्याक दिने र राम्रो काम गर्नेहरूलाई चाहिँ प्रशंसा गर्ने चाहिँ गरिएको छ, उत्प्रेरित गर्ने गरिएको छ। र समय समयमा यस्ता कार्यक्रमहरूको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र तेस्रो पक्षबाट चाहिँ अध्ययन गराउने जस्ता कामहरू पनि गर्दै आइएको छ।
सम्पूर्ण रोगको आयुर्वेदिक उपचारबाट निदान, झन्डु आयुर्वेद नेपाल, पुतली सडकको पहिचान। विशेषज्ञ तथा वरिष्ठ आयुर्वेदिक चिकित्सकद्वारा सफल उपचार हुने यस झन्डु नेपालमा पाल्नु भई साधारण तथा जटिल रोगबाट मुक्त हुनुहोस्। हामी कहाँ बाथ, पिनास, ग्यास्ट्रिक, पाइल्स, पत्थरी, जन्डिस, सुगर, प्रेसर, दम, हर्निया, नाक कान घाँटी, छाला, युरिक एसिड, अनिन्द्रा, महिला सम्बन्धी रोगहरू, यौनजन्य समस्या साथै अन्य सम्पूर्ण रोगको नयाँ प्रविधिबाट उपचार गरिन्छ। बिरामी आउन नसक्नेका लागि पनि विशेष व्यवस्था छ। विशेषज्ञ डाक्टरको सल्लाह बमोजिम स्वदेश तथा विदेशमा रहनुभएका बिरामीहरूलाई औषधि पठाउने व्यवस्था समेत गरिएको छ। सम्पर्क झन्डु नेपाल प्राली, पुतली सडक, फोन नम्बर 4430418, 4430418। भर्ना खुल्यो। विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस ल्याबोरेटरी माध्यमिक विद्यालयमा नर्सरीदेखि कक्षा 8 सम्म भर्ना खुल्यो। औपचारिक शिक्षाका साथै अतिरिक्त क्रियाकलापहरूबाट विद्यार्थीको चौतर्फी विकास गर्नु नै हाम्रो लक्ष्य हो। सिट सीमित छ। सम्पर्क ल्याबोरेटरी माध्यमिक विद्यालय, किर्तिपुर, काठमाडौँ, फोन नम्बर 4330790, 4331790।
मेरो बच्चाले किन बोल्दैन?
विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
भर्ना खुल्यो।
सुदूरपश्चिमकै केन्द्रबिन्दु अत्तरियामा रहेको यस सुपसमावेशी प्राविमा कक्षा 1 देखि 5 सम्म शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि भर्ना खुल्यो। शान्त एवं अपाङ्गता मैत्री वातावरण रहेको यस विद्यालयमा आवासको समेत व्यवस्था रहेको सबैका लागि जानकारी गराउँदछौँ। विद्यालय व्यवस्थापन समिति।
सम्पर्क 9868580923, 9841965526।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघको सहकार्यमा निर्माण गरिएको यस कार्यक्रममा विश्रामपछि पुनः स्वागत छ। मन्त्रालयले यसरी उपलब्ध गराएका अनुदानका कार्यक्रमहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिमा सहयोग पुगेको छ। दर्शकवृन्द, अब पालो भएको छ गत साता अपाङ्गता क्षेत्रमा भएका विविध गतिविधिहरूको सङ्गालो साप्ताहिक गतिविधिको।
रोमना राई, सङ्गीता अधिकारी।
नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्चले दृष्टिविहीन विद्यार्थीहरूका लागि अडियो पुस्तक वितरण गरेको छ। विगत लामो समयदेखि यस मञ्चले दृष्टिविहीन व्यक्तिहरूका लागि अडियो पुस्तक उत्पादन तथा वितरणको कार्य गर्दै आइरहेको हो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट पाएको अनुदानबाट यस वर्ष उत्पादन गरिएका अडियो पुस्तकहरू यही वैशाख 24 गते एक कार्यक्रमबीच वितरण गरिएको थियो। कार्यक्रममा महिला बालबालिका कार्यालय काठमाडौँका प्रमुख महिला विकास अधिकृत अनिता अधिकारीको प्रमुख आतिथ्यता रहेको थियो।
प्रमुख महिला विकास अधिकृत अधिकारीले यस मञ्चले दृष्टिविहीन विद्यार्थीका लागि निकै नै राम्रो काम गरेको बताउनुभयो।
यो संरक्षण मञ्च केन्द्रले चाहिँ विशेष गरी दृष्टिविहीन भाइ बहिनीहरूलाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले चाहिँ विभिन्न पाठ्य पुस्तकहरू उत्पादन गर्ने अनि वितरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। विभिन्न शिक्षामा पहुँच पुर्याउनको लागि चाहिँ एउटा चाहिँ नि शैक्षिक एउटा चाहिँ नि प्रविधियुक्त शैक्षिक सामग्रीहरू उत्पादन गरेको छ। अहिले भर्खरै हामीले यो एउटा चाहिँ अडियो लाइब्रेरी अन्तर्गत चाहिँ विभिन्न सामग्रीहरू पनि वितरण गऱ्यौँ। यो हेर्दाखेरि चाहिँ धेरै मैले अब यो वास्तवमा सङ्घ संस्थालाई गएको अनुदानको कार्यक्रमको चाहिँ मैले नियमित अनुगमन पनि गरिराखेको छु र अनुगमन गर्ने क्रममा चाहिँ साँच्चै नै राम्रो काम गर्नुभएको छ। र यो दृष्टिविहीन भाइ बहिनीहरूलाई पनि यो सामग्री वितरण गर्ने कामहरू भए उहाँहरूभित्रैदेखि, किनभने यो खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ, अब दृष्टिविहीनहरूको समस्या भनेको त्यही वर्ग त्यही व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो हक अधिकार लिनको लागि र सङ्घ संस्थाले दिनको लागि चाहिँ अहोरात्र खटिएको चाहिँ मैले महसुस गरेको छु र राम्रो मैले चाहिँ उपलब्धि एकदम राम्रो पाएको छु।
विगत लामो समयदेखि दृष्टिविहीन विद्यार्थीका लागि अडियो पुस्तक उत्पादन गर्दै आइरहेको यस अपाङ्ग मानव अधिकार संरक्षण मञ्चले आर्थिक अभावका कारण भने जस्तो काम गर्न नसके पनि महिला मन्त्रालयबाट पाएको अनुदानले केही राहत पुगेको महासचिव रमेश बाबु तिवारीले जानकारी गराउनुभयो।
2063 सालदेखि नै हामीले यो अडियो पुस्तक उत्पादन तथा वितरण गर्दै आएका हौँ र त्यतिखेर चाहिँ हामीले क्यासेट चक्कामा रेकर्ड गरेर डिस्ट्रिब्युट गर्थ्यौँ भने अब अहिले त्यसको क्रमिक रूपमा विकास हुँदै विकास हुँदै आएर MP3 फर्मेटमा, MP3बाट नै अहिले डेजी फर्मेटमा रेकर्ड गर्दै आएका छौँ र यसले गर्दाखेरि देशभरिका भाइ बहिनीहरूलाई उहाँहरूको यहाँ उपस्थित हुन सक्ने र कन्ट्याक्ट गरेर लान सक्नेलाई त हामीले प्रोभाइड गर्न सकिएको छ, तर दूर दराजमा बस्ने भाइ बहिनीहरूलाई चाहिँ अझै पनि सोचे जतिको हामीले उपलब्ध गराउन सकिएको छैन। जे भए पनि महिला बालबालिका कार्यालयले हामीलाई वार्षिक रूपमा जम्मा 3 लाख रुपियाँ चाहिँ अनुदान दिने कार्यक्रम अन्तर्गत हामीले अडियो पुस्तक चाहिँ नियमित रूपमा उत्पादन तथा वितरण गरेका छौँ। तर त्यो बजेट एकदमै कम भएकोले हामीले अझ उहाँहरूको माग अनुसार चाहिँ हामीले उपलब्ध गराउन सकेको छैन।
कक्षा 11 देखि माथिका कक्षाहरूका पुस्तकहरू ब्रेलमा नपाउने भएकाले अडियो पुस्तक निकै नै सहयोगी बनेको विद्यार्थीहरूले बताएका छन्।
हाम्रो पढाइको मेन आधार नै अडियो पुस्तक बनेको छ हामी कलेज लेभलको स्टुडेन्टहरूको लागि है। नर्मल्ली यो 1 देखि 10 क्लाससम्मको मेजर सब्जेक्टको बुकहरू र केही मात्रामा अप्सनल बुकहरू चाहिँ ब्रेल लिपिमा पनि प्रकाशन गर्ने व्यवस्था गभर्मेन्टले मिलाइदिएको छ। तर त्यही अनुसारमा चाहिँ 10सम्मको बुकहरू चाहिँ ब्रेल लिपिमा पनि अभाइलेबल छ केही मात्रामा। तर नर्मल्ली 11 क्लासदेखि फर्दर हायर स्टडीसम्मको लागि चाहिँ कुनै पनि बुकहरू ब्रेल लिपिमा अभाइलेबल छैन। त्यो नभइसकेपछि हाम्रो ब्रेल लिपिको सट्टा अब हामीले अडियो पुस्तककोबाट नै हाम्रो पढाइलाई अगाडि बढाइरहेका छौँ र हामीले चाहिँ अडियो पुस्तक नभएको खण्डमा हामी चाहिँ पढाइलाई अगाडि बढाउन निकै नै अप्ठ्यारो हुन्छ। त्यही भएर अडियो पुस्तकले चाहिँ म लगायत म जस्ता विभिन्न दृष्टिविहीन विद्यार्थीहरूको लागि चाहिँ पढाइमा धेरै नै सहयोग गरिरहेको छ।
हाम्रो लागि यो अडियो पुस्तक भनेको चाहिँ एकदम अत्यन्तै आवश्यक हो। यो अडियो पुस्तक बिना हामी अहिले 11 12मा चाहिँ स्पेसल 11 12को स्टुडेन्टहरूलाई चाहिँ ब्रेलमा पुस्तक पाउन एकदम कठिन छ अनि अहिलेसम्म लगभग पाएको पनि छैन। यही अडियो पुस्तककै सहायतालाई हामी हाम्रो इक्जाम दिने हो। यदि अडियो पुस्तक भएन भने त हाम्रो स्टडी नै पोसिबल हुँदैन थियो होला जस्तो लाग्छ अहिलेभरि मलाई। टोटल्ली डिपेन्ड नै हामी अडियो पुस्तकमा छौँ। सम्पूर्ण किताबहरू यहाँ रेकर्ड गरिदिनुहुन्छ। यही रेकर्ड गर्नुभएको आधारमा हामी इक्जाम दिने हो, यही अनुसार पढ्ने हो। एकदम अत्यन्त आवश्यक छ।
अति अशक्त अपाङ्गता भएका बालबालिकाहरू पनि अवसर पायो भने खेलकुदमा सहभागी हुन सक्छन् भन्ने प्रमाणित गरेका छन्। बौद्धिक अपाङ्गता तथा मस्तिष्क पक्षघात भएका बालबालिकाहरूले बोसिया खेलकुद प्रतियोगितामा सहभागिता जनाएका हुन्। काठमाडौँको सतुङ्गलमा गरिएका उक्त खेलकुद कार्यक्रममा 20 जना अपाङ्गता भएका बालबालिकाहरूको सहभागिता रहेको थियो। राष्ट्रिय खेलकुद परिषद तथा नेपाल पारा ओलम्पिक कमिटीको सहयोग एवं अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया सङ्घको आयोजनामा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो।
खेल सबैको लागि हो र यो मनोरञ्जन लिने अधिकार चाहिँ सबै बालबालिकाहरूलाई हुनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ कम्तीमा अभिभावकहरूलाई जनचेतना होस् भन्ने किसिमले चाहिँ आज हामीले खेल खेलाएका थियौँ। यहाँ 20 जना बालबालिकाहरू जसले चाहिँ अहिलेसम्म यो बल देख्नु भएकै थिएन अभिभावकहरूले समेत, र बालबालिकाहरूले त झन् देख्नु कुरै भएन। ती बालबालिकाहरू खेल्दाखेरि चाहिँ एकदमै खुसी भयो र अब अभिभावकहरूलाई पनि बच्चाहरूलाई चाहिँ खेलाउनु पर्ने रहेछ अथवा बच्चाहरूलाई घरबाट बाहिर निकाल्यो भने थुप्रै अवसरहरू चाहिँ छन् आउँदा रहेछन् भन्ने चाहिँ अभिभावकहरूलाई पनि एक खालको ज्ञान चाहिँ हामीले दिन सफल भयौँ जस्तो लाग्छ।
पहिलो पटक खेलकुदमा सहभागी हुन पाउँदा बालबालिकाहरू निकै रमाएका थिए। यस्ता खेलकुद प्रतियोगिताहरूले अपाङ्गता भएका बालबालिकाहरूको मनोबल बढ्ने र उनीहरूको शारीरिक अभ्यास समेत हुने गर्दछ। आफ्नो बालबालिकाहरूले पहिलो पटक खेलकुद कार्यक्रममा भाग लिन पाउँदा अभिभावकहरू पनि निकै खुसी भएका थिए।
यो एकदमै खुसीको कुरा हो। हाम्रो बच्चाहरू चाहिँ अलिकति अशक्त भएर पनि एउटा केही खेलमा त आबद्ध गर्न सक्छन्। यो हुँदाखेरि उनीहरूलाई पनि धेरै नै आत्मबल आउने र हामीलाई पनि एउटा एकदमै अवसर जस्तो एउटा जस खुसी नै लाग्ने कुरा हो।
योभन्दा पहिला कहिले पनि खेलेको छैन। बाबुलाई पनि खुसी भयो, मलाई पनि खुसी लाग्यो, राम्रो भयो।
यो धेरै नै टेवा पुग्छ बालबालिकाहरूलाई। यो चेतनामूलक कार्यक्रम उनीहरूको मस्तिष्क वृद्धिमा अत्याधिक टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु।
अवसर पायो भने अपाङ्गता कहीँ कतै छेकवार हुँदैन। आफू मैत्री वातावरण भयो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि अन्य व्यक्ति सरह पौडी खेल्न सक्दछन्। काठमाडौँको जोरपाटीमा पाँचौं पारा पौडी प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगितामा स्पाइनल कर्ड इन्जुरी, दृष्टिविहीन तथा अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरू गरी 36 जनाको सहभागिता रहेको थियो। युवा तथा खेलकुद मन्त्रालयको सहयोगमा नेपाल स्पाइनल कर्ड खेलकुद सङ्घले उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव महेश दाहालको प्रमुख आतिथ्यता रहेको थियो। सचिव दाहालले खेलकुद मन्त्रालय अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासका लागि सधैँ अपाङ्गता भएका व्यक्तिहरूको साथमा रहेको बताउँदै आगामी वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै राष्ट्रिय पारा खेलकुद आयोजना गर्ने तयारी रहेको जानकारी गराउनु भएको थियो।
यो फरक क्षमता भएका र अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले सकारात्मक ढङ्गले यसलाई अगाडि बढाउने सोच लिएको छ। खास गरिकन हामीले अब यो राष्ट्रिय खेलकुदमा अहिलेसम्म अपाङ्ग फरक क्षमता भएका व्यक्तिहरू समावेश गर्न सकेका थिएन, तर आगामी आर्थिक वर्षबाट हामीले प्यारा राष्ट्रिय खेलकुद अलग्गै आयोजना गर्दैछौँ। त्यसमा चाहिँ अपाङ्गता भएका फरक क्षमता भएका व्यक्तिहरूको विभिन्न खेलको विधाहरूमा चाहिँ आफ्नो खेल प्रदर्शन गर्न सक्नुहुनेछ, आफूलाई राष्ट्रिय प्रतिभाको रूपमा विकास गर्न सक्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। यसको अतिरिक्त स्पाइनल कर्ड इन्जुरी लगायत थुप्रै कार्यक्रमहरूमा हामीले नेपाल सरकारको तर्फबाट टोकन सपोर्ट गर्दै आएका छौँ र यसलाई चाहिँ आगामी वर्षहरूमा विस्तार गरिने, निरन्तरता दिइने सरकारको नीति रहेको छ। अहिले हामीले राष्ट्रिय खेलकुदको राष्ट्रिय गुरु योजना बनाइरहेका छौँ, खेलकुद नीति परिवर्तन गरिरहेका छौँ। यी सबै कुराहरूले चाहिँ फरक क्षमता भएका व्यक्तिहरू, अपाङ्गता भएका खेलाडीहरूका क्षमतालाई चाहिँ अगाडि ल्याउने र राष्ट्रिय प्रतिभाको विकास गराउने नीतिहरूलाई हामी अगाडि बढाउने ढङ्गले काम गरिरहेका छौँ।
हवस् त, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँलाई आजको अङ्क कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गता क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।